क्वेसनले सोधेको कुरा, an inquiry into the budget of the middle class families in Kathmandu gave the following information भनेर यो टेबल दियो। What change in the cost of living figure of 2055 has taken place as compared to 2054? 2054 को कम्पेरिजनमा भनेको बेस इयर 2054 भयो, कम्पेरिजनमा 2055 मा हैन त्यो चाहिँ कति चेन्ज भयो, what changes in the cost of living figure भनेको छ। भनेको कस्ट अफ लिभिङ फिगर भनेको कस्ट अफ लिभिङ इन्डेक्स भन्नु खोजेको। सिएलआईमा 2054 को कम्पेरिजनमा 55 मा कतिले चेन्ज भयो भनेर सोधेको छ। तिमीलाई थाहा छ बेस इयरको कस्ट अफ लिभिङ इन्डेक्स अथवा इन्डेक्स नम्बर कति हुन्छ भन्ने?
100 हैन र?
100 हुन्छ। बेस इयरको जहिले पनि 100 ल, यसपछि 2055 को मानौ कि हामीले क्यालकुलेसन गर्दै जाँदा 90 आयो अरे, ल 90 आयो, त्यसो भए कतिले चेन्ज भयो त?
100 नै हुन्छ।
10 ले
चेन्ज भयो भन्नुपर्छ। 90 आयो भने 2055 को सिएलआई 90 आएछ भने कतिले चेन्ज भयो?
10।
10 ले भन्नुपर्छ, -10 भन्ने।
10ले इन्क्रिज भयो कि डिक्रिज भयो? डिक्रिज भयो।
डिक्रिज।
120 आयो भने 20 ले इन्क्रिज भयो, 20% इन्क्रिज भयो है, 20 भन्दा 20% ले इन्क्रिज, किनभने 100मा हो नि त, 100मा हामीले कम्पेयर गर्दैछौँ।
डिक्रिज भयो।
ल अब त्यसो भए फर्स्टमा हामीले के गरौँ, cost of living index number पत्ता लगाउँ है, अथवा यो इन्डेक्स नम्बर, यो cost of living index number भने पनि जेनरली हामीले जुन इन्डेक्स नम्बर क्यालकुलेसन गर्छौँ त्यो नै सिएलआई हो, तर यसमा चाहिँ पर्टिकुलर क्याटेगोरीहरू जस्तो food, rent, clothing, fuel, miscellaneous भनेको छ नि, यो भनेको हाम्रो बेसिक निड्स को आइटमहरू हो कि यो, यिनीहरू नै लिएर गरिन्छ प्राय गरी cost of living index number calculation गर्दाखेरि। त्यही भएर नाम फरक राखेको, नभए index number generally index number जे हो सिएलआई पनि त्यही नै, फरक केही है। ल एक्सपेन्सेस अनमा यहाँ पर्सेन्टेज भनेर दिएको छ नि, हो यो पर्सेन्टेज चाहिँ के हो? वेट। वेट कहिलेकाहीँ वेट नै भनेर दिएको हुन्छ र कहिलेकाहीँ यसरी पर्सेन्टेजको फर्ममा दिएको हुन्छ। पर्सेन्टेज भनेको वेट है। त्यस्तै प्राइस इन 2054 भनेको यो के हो? P0, र प्राइस इन 2055 भनेको P1। ठिक छ हैन? यसपछि कस्ट अफ लिभिङ इन्डेक्स नम्बरमा हामीले फर्मुला एउटा पढेका छौँ, सिएलआईमा समेसन WP upon summation W भन्ने पढेको छ कि छैन? छ नि,
छ।
गरिएको छ। समेसन WP upon summation W है। एउटा एग्रिगेटिभ एक्सपेन्डिचर मेथड भन्ने छ, अर्को फ्यामिली बजेट मेथड भन्ने छ। फ्यामिली बजेटमा हामीले यो फर्मुला पढेको छौँ। यो पी को ठाउँमा कहिलेकाहीँ आई पनि लेख्नुपर्ने हुन्छ, इन्डेक्स नम्बर अलरेडी दिएको छ भनेदेखि भनेको थिएँ मैले। यो पी भनेको के हो? यसमा यो फर्मुलामा पी को मिनिङ के हुन्छ?
Price relative.
Price related.
Price relative. Good, price relative. Price रिलेटिभको formula हुन्छ यो। भनेपछि त अब हामीलाई त्यो चाहिने भयो नि त, पी चाहियो पहिला हो। Price relative P equal to P1 by P0 into 100 गरेर प्राइस रिलेटिभ। त्यसपछि के गरौँ, प्राइस रिलेटिभ पी आइसकेपछि डब्लु यहाँ छ, डब्लुपी को लागि एउटा कलम बनाऊ। त्यसपछि फर्मुला लगाऊ, सिएलआई को फर्मुला हुन्छ समेसन WP upon summation W. ल P1 by P0 into 100 गर त, P1 180 by 150 into 100 गर्दा कति हुन्छ?
120,
120, त्यसपछि
140,
140,
150,
150,
200,
200,
फेरि 200।
200 P को भ्यालु हो। अब W into P गरौँ, यो इन्टु यो दुईटा कलमहरू मल्टिप्लाई गरेर यो 6000 हुन्छ होला हो।
त्यसपछि 2100,
2100,
अनि
750,
त्यसपछि
2000
2000, त्यसपछि
अनि 4000,
4000, 4000। ल यो पनि भयो। यसपछि
सर, फर्स्ट कति हो र?
6000, 6000,
6, 14850,
1485,
14850
त्यही हो।
भयो।
ल पछि कस्ट अफ लिभिङ इन्डेक्स नम्बरमा फर्मुलामा राख्यौँ हामीले।
Yes sir.
यहाँ समेसन डब्लु पनि चाहिन्छ है। फेरि समेसन डब्लु गरेर कति हुन्छ यो टोटल गर्दाखेरि?
100।
100।
ल अब सिएलआई चाहिँ कति आयो? 14850 डिभाइड बाई 100 गर्दा 148.5। ल cost of living index number of जहिले पनि इन्डेक्स नम्बर कहिलेको आउँछ अरे? करेन्ट इयरको आउँछ। केसँग कम्पेयर गर्ने? बेस इयरसँग
बेस इयरसँग।
है। भनेको यो cost of living index number कुन इयरको आयो अब? 2055को आयो। केसँग कम्पेयर गरेर? 2054सँग कम्पेयर गरेर। ठिक छ। ल फर्स्ट पार्ट यो सिएलआई मात्रै क्यालकुलेसन गर्ने भन्यो भने यतिकैमा सक्यो है। अब यस पछाडि अर्को क्वेसन यहाँ के भनेको छ भने if an employee salary was rupees 4000 per month in 2054, 2054मा उसको पर मन्थ स्यालेरी कति थियो? 4000 थियो, 4000 थियो।
10,
And became rupees 5000 in 2055. 2055मा कति भइदियो? 5000 भइदियो। पहिला 4000 थियो, बढेर 5000 भयो, 1000 रुपियाँ बढ्यो है।
5,000,
Is the increase in salary adequate to justify the increase in cost of living? Cost of living index number को यसको मिनिङ चाहिँ के हो भने यहाँ अझै question what changes in the cost of living figure भनेको छ। चेन्ज त अझै हामीले निकाल्नु बाँकी छ है। Therefore CLI for 2055 equal to 148.50 यसरी गर्नु है। अनि CLI for 2054 कति हुन्छ अरे? 100 हुन्छ। बेस इयरको इन्डेक्स नम्बर जहिले पनि कति हुन्छ? 100 हुन्छ। त्यसो भए चेन्ज इन इन्डेक्स नम्बर भनेको cost of living index number भनेको कति भयो? 148.50 माइनस 100 भनेको 48.50 भयो है। 48.50 चाहिँ यसको चेन्ज भयो इन्डेक्स नम्बर। ठिक छ, यो बुझिन्छ होइन कतिले चेन्ज भयो भन्ने कुरा यसले दियो। अब हामीलाई यो टेबलसँग खास कन्सर्न छैन अब है, मैले मेटाइदिएँ यो टेबललाई। यस पछाडिको फर्दर क्यालकुलेसन कसरी गर्ने भन्ने कुरा, स्यालेरी एडजस्ट कसरी गर्ने, वेजलाई एडजस्ट कसरी गर्ने on the basis of cost of living index number अथवा इन्डेक्स नम्बरमा भन्ने कुरा हो कि मेनली। अब यहाँ इन्फर्मेसन दिए अनुसार salary employee in 2054 equal to rupees 4000. 2054 मा स्यालेरी कति थियो? 4000।
4,000,
त्यसपछि salary in 2055 चाहिँ कति भयो? 5000 भयो, 5000 भयो। यस्तै टाइपको क्वेसन अगाडि पनि हामीले गरेका छौँ है। यही टाइपको क्वेसन बढेर 5000 भयो भने, तर cost of living index number चाहिँ 2054मा कति थियो? 100 थियो र 55मा कति भयो? 148.5 भनेको 148 रुपियाँ 50 पैसा उसको के भन्छ इन्डेक्स नम्बर छ। भनेको मतलब रुपियाँमा त हुँदैन, त युनिट त होइन, तर 100मा 48.5% त बढेको छ भने यो 4000मा पनि उसको कति पर्सेन्ट बढ्नुपर्छ? 48.5 थाउजन्ड नै बढ्नुपर्छ है। त्यो भयो भने एडुकेट भयो। यदि त्यही रेटमा बढेन भने एडुकेट भएन। यो 5000 हुँदैमा उसको स्यालेरी एडुकेटली बढ्यो कि बढेन, कस्ट अफ लिभिङ इन्डेक्समा जति पर्सेन्टले बढेको छ उसको स्यालेरी त्यही पर्सेन्टले बढ्छ कि बढ्दैन भनेर हामीले कम्पेयर। त्यसको लागि expected salary in 2055, 2055मा expected salary कति हुनुपर्छ त, कति अपेक्षा गरेको छ, एक्सपेक्ट कति गरेको छ, त्यो भनेको कस्ट अफ लिभिङ इन्डेक्स नम्बरले एक्सपेक्ट गर्ने है। त्यही रेसियोमा इन्क्रिज हुनुपर्छ भन्ने छ, त्यो अनुसार भएको छ कि छैन हेर्ने। भनेको उसको स्यालेरी अब 2055मा कति हुनुपर्छ भने 148.5% of rupees 4000, 4000को उसको कति हुनुपर्छ? 148.5% अथवा 48.5% उसको प्लस एडिसनली एक्स्ट्रा हुनुपर्छ, छ कि छैन भने 0.5 by 100 into 4000, यो मल्टिप्लाई गर्दाखेरि कति आउँछ भने उसको स्यालेरी कति देखिन्छ यहाँनिर भनेदेखि रुपिस 5940 भनेको उसको स्यालेरी कति हुनु पर्थ्यो त, कति भयो भने एडुकेट हुन्छ भन्दा कस्ट अफ लिभिङ CLI अनुसार 5940 भनेको 5940 हुन्छ। तर उसको वास्तवमा कति छ त अहिले स्यालेरी वास्तवमा कति छ? 2000 अहिले भनेको मतलब करेन्ट इयरमा, करेन्ट इयर भनेको 2055 कति छ उसको? 5000 भने एडिसनल स्यालेरी कति चाहिने भयो त? उसको वास्तवमा छ अहिले 5000, हुनुपर्ने कति रहेछ? 5940। कति थप्नु पऱ्यो त? उसको स्यालेरी त एडिक्वेट त रहेनछ त। त्यसो भए 5940 minus rupees 5000 कति भयो? 940 चाहिँ उसलाई एडिसनल थप्नुपर्छ, थपिदिनुपर्छ र मात्रै बल्ल के हुन्छ, उसले अगाडिको 2054मा जुन स्ट्यान्डर्डमा बसेको थियो त्यही स्ट्यान्डर्डमा बल्ल बस्न सक्छ अथवा त्यही सीमा ऊ चाहिँ सर्भाइभ गर्न सक्छ, त्यही स्ट्यान्डर्डमा बाँच्न सक्छ भन्ने यसको नियम। यही तरिकाले हामीले अरू क्वेसनहरूमा पनि स्यालेरी एडजस्ट गर्नु पऱ्यो, वेज एडजस्ट गर्नु पऱ्यो भने यो मेथडबाट गर्न सकिन्छ। यसभन्दा अगाडि फिसर्स इन्डेक्स नम्बर, त्यसपछि लास्पेयर्स पासिभ इन्डेक्स नम्बरहरूको test, time reversal test, factor reversal टेस्टहरू चाहिँ त्यसभन्दा अगाडि नै हामीले गरिसकेका छौँ। यसको भिडियो पनि छ, यसमा च्यानलमा हेर्न सकिन्छ। त्यो लगायत बिबिएस फर्स्ट इयर, एमबिएस, त्यसपछि बिआइएम, बिएससी मा स्ट्याटिस्टिक्समा पढ्नुपर्ने विभिन्न टपिकहरू।